यो विस्फोट फेरि अर्को एउटा विस्फोट आँधीबेरी बनेर फेरि देशमा कोकोहलो मच्चाको देख्न नपरोस्। निर्दोषप्रति हतियार चलाउन बन्द गर। तेरा यी मौखिक हतियारहरू धेरै लामो समय त टेक्दैनन्। एकदम भावुकमा छु सर, भावनात्मक भएको छु म एकदम। यो आजको दिनभरिको न्युजले अहिले बेलुका रविजीलाई जब सिंहदरबारबाट बाहिर निकालियो, बाहिर निकालिएर गाडीमा हालियो, उहाँका ती आँखाहरूले देखा सोधेका क्वेसन, दिन खोजेका भावहरू, उहाँका त्यो मनबाट निस्किएका, उहाँलाई हेर्दाखेरि देखिएका प्रश्नहरू, क्यामेराले देखाएका प्रश्नहरू साह्रै चित्त दुखेछ सर। म त यो देशको नागरिक हुँ भन्न पनि अब लाज लाग्न थालेको छ। ठिकै छ, अब बाँकी रह्यो अलिकति त्योभन्दा बाहिर गएर समसामयिक विषयमै जाऊँ। अब साथीहरूले कुरा गर्नुभयो, हामी यसरी जाऊँ। कस्तो राम्रो कमेन्ट गर्नुभएको रहेछ साथीलाई धेरै धेरै धन्यवाद। हामी नागरिकहरूले, हामी जति पनि रासोपाका परिवारभित्रका मान्छेहरू छौँ, अब एकजुट भएर यस्तो एउटा भाव लिएर जानुपर्ने छ। हाम्रो आफ्नो गाउँ, आफ्नो ठाउँ, हामी कहाँ सक्छौँ त्यहाँनिर आफ्नो आफ्नो योगदान गरौँ, त्यहाँका नागरिकहरूलाई सुसूचित गरौँ, त्यहाँका नागरिकहरूसँग प्रत्यक्ष जोडियौँ र एकचोटि परिवर्तन गर्नै पर्छ, गर्नै पर्छ क्या, नगरी हुँदै हुँदैन। सर यति बोले आज म बोल्न अलि मलाई ऊ भएछ सर, म आज बोलिनँ सर, मलाई आज एकदमै तनाव बनायो कि यो एक दुईवटा न्युज छ सर, त्यो न्युजले पनि त्यस्तै बनायो। अनि रवि सरको जुन मिडियाले ठ्याक्क खिचेर हालिदिएका ती टुक्रा टुक्रा भिडियोहरू हेर्दै गएँ, उहाँलाई भित्रबाट त अँध्यारोबाट बाहिर निकालिएको छ होइन। त्यो रातिको यो 9 बजेसम्म त्यो सिंहदरबारको काल कोठरीभित्र के सम्झौता, के बार्गेनिङ हुँदै थियो, त्यहाँ के खिचडी पाक्दै थियो, हो नागरिकलाई थाहा हुनु पर्यो नि त।
ठिक छ।
यस्तो खालको बार्गेनिङ, खिचडी पाक्ने काम यो बन्द होस्।
अब यो समय आउँछ, समय आउँछ।
यो देशको हत्यारा, यो देशको अपराधी होइन रवि लामिछाने। यदि प्रमाण पुर्याउन सक्छौ र प्रमाण छ भने जेल हालिदिए हो, हामी सङ्कोच मान्दैनौँ। तर यो गलत भइरहेको छ है। यो गलतलाई भोलि फेरि एउटा ज्वाला बनेर फुट्यो भने त्यो ज्वालाले तिमीहरूलाई कहाँ पुर्याउँछ? सरकार हेक्का रहोस्।
ल
पृथ्वीनारायण शाहले भने जस्तै चेतना भया। धन्यवाद।
ल लाल माइला बोल्नुहोस् ल स्याङ्जालेजी।
ल नमस्कार नमस्कार सबैजनालाई है। यहाँ आउनु मलाई माथि ल्याइदिनु विशेष धन्यवाद।
ल अब तपाईँको डिस्टर्ब आयो, नरिसाउनु होला।
म एकचोटि बोल्छु सर।
ल बोल्नुहोस्।
हामी रासोपाको साथीहरू अलिकति धेरै नै के अरे लोयल भयो कि जस्तो लाग्छ मलाई। मैले विगत आज मेरो लगभग 17 दिन भयो होला, मैले 30 दिने अभियान साथ लेख्न थालेको थिएँ। यो 30 दिनभित्रमा रवि लामिछानेको केस यदि अदालतमा लिएर गएर फास्ट ट्र्याकबाट गरेन भने रासोपाको साथीहरूले आन्दोलन गर्नुपर्छ। चुनाव कहाँ हुन्छ आफ्नो ठाउँमा छ। मेरो आफ्नो एउटा व्यक्तिगत धारणा चाहिँ रासोपाको साथीहरू माइती घर मण्डलामा गएर उभिएर किन हाम्रो रवि लामिछानेलाई निकाल भन्ने होइन। रवि लामिछानेले यदि रवि लामिछाने दोषी भए अरूलाई भन्दा डबल कानुन लाग्नुपर्छ। टुँडिखेला ल्याएर झुन्याइयोस्, सबैले देख्ने गरेर देखिस् यस्तो हुन्छ, नयाँ नयाँ मान्छेले खरानी घसेर आएर जनता ठग्यो भने यस्तो हुन्छ भनेर देखाइयोस्। होइन भने त्यो व्यक्तिमाथि तुरुन्त अबको मैले त्यो अब आज मेरो 16-17 दिन कति भएको सर मैले हाल्न थालेको थियो, त्यो दिनभित्रमा रवि लामिछाने निर्दोष भए निर्दोष, दोषी भए दोषी प्रमाणित हुनु पर्यो। हामी त्यो भन्न डराइरहेका छौँ।
रोशन सर एकछिन है, बसन्त सर, यो 5 नम्बरको छैटौँ नम्बरको एकजना यहाँ अराजक व्यक्ति रहेछ, उसको चाहिँ शब्दले मलाई अलिकति छोयो सर। उहाँलाई ब्लक हान्ने हो कि म्युट गर्ने हो गर्नुहोस् त सर।
सर यसलाई ठोक्नु न, के नाम के त यसको?
यो सम्बर सिंह।
ए समर सिंह त बाउलाई औषधि छुटेछ क्या उसको आज? कहाँ हो खै समर सिंह भन्ने? ए उसको सायद औषधि छुट्यो होला साथीको।
छ, एक दुईजना यस्तो पनि हुनुपर्छ। यस्तो भएन भने मजा आउँदैन फेरि। अब यस्ता व्यक्तिहरू भएनन् भने एउटा ऊर्जा पनि आउँदैन।
होइन, यसले
हामीले यस्तो चिजहरू झेलेर फेस टु फेस गरेका छौँ होइन।
9 बजेर 41 मिनट गयो, अब सुत्नुपर्छ सर, छुट्यौँ जस्तो लाग्यो ल है।
हस् हस् सर, हस्। मैले मेरो भनाइ चाहिँ यो अबको ऊ चाहिँ त्यतातिर पनि लाग्नुपर्छ सर।
तपाईँ भोलि पार्टी कार्यालय आउनु चाहिँ आउनु न।
म भोलि आउने चाहिँ एक सानो काम चाहिँ छ। आज हामी हस्ताक्षर बुझायो जिल्लालाई अलिकति, भोलि नै एकचोटि आइन्छ होला।
ठिकै छ, अब भित्र इस्यु निकाल्नुपर्छ। यो तपाईँको मेरो कुरा उयो हो, लगभग मिल्छ है। अब
हस् हस् सर, हस्।
कमल सर केही बोल्नुहुन्थ्यो कि लास्टमा?
ल अहिले
म फेसबुक, मेरो रोशन पाण्डे छ फेसबुकमा, यसो सर एड हुन। हामी कालचिसोमा घन्टी घर बनाएको छौँ, अब त्यसको उद्घाटनको बेला हजुरलाई म इन्भाइट गर्छु।
ल कमल सर, ल कमल सर अन्तिममा बोल्नुहुन्छ कि के गर्नु? नमस्ते विशाल, विशाल जङ। ल नमस्ते साथीहरू, ल म अलिकति बोलेँ है तपाईँलाई। विशाल जङजी आउनुहुन्छ माथि, म अब सुत्ने हो कि भनेर विशाल सर। ल विशालजीलाई मैले एकछिन यहाँ दाजु नमस्ते भनेर चाहिँ भाइले भनेपछि त अब के गर्ने, भाइहरूलाई माफ गर्नु परिहाल्यो।
दाइ नमस्ते नमस्ते नमस्ते।
ल मैले फलो ब्याक गरेको कोही छैन भन्नु चाहिँ साथीहरू। ल म अहिले फलो ब्याक
मेरो फलो ब्याक भएको छैन है दाइ।
भइसक्यो, गरेँ अहिले, गरिसकेँ।
ए ल, अनि दाइ के छ, आरामै हुनुहुन्छ? भर्खर 8 घन्टा पछिको हो यसको। म चाहिँ बाहिर छु, कतार छु, मेरो घर चाहिँ दैलेख है त। अनि के भन्छ, एकछिन है, अलिकति म बाहिर गएँ।
ल सबै साथीहरू जहाँबाट रहनु भएको छ एकपटक देशको निम्ति सबैले आफ्नो भूमिका निर्माण गर्नु होला है। अब गाउँ फर्किने बेला भएको छ। तपाईँ विदेशमै शरीरमा हुनुहुन्छ भने पनि आफ्नो मन चाहिँ अब गाउँमा फर्केर त्यहाँ राष्ट्रपाका मान्छे आयो कि आएर त्यो जिल्लाको सभापतिको पत्ता लगाउनु होला। त्यहाँको
होइन, यो त्यही त म त्यही विषयमा म खास जोडिन खोजिरहेको हो। खास दैलेखबाट को छ अनि सुर्खेतबाट हाम्रो गणेशजी हुनुहुन्छ, त्यहाँसँग हाम्रो कोअर्डिनेसन पनि भएन।
भाइ
सो त्यो भएर मैले चाहिँ हाम्रो एकजना दैलेखको साथी हुनुहुन्छ जग्गा सुनार, यहाँ म अहिले एकछिनमा लाइभ सेयर गरेको छु, आउनुहुन्छ, उहाँलाई चाहिँ फलो ब्याक दिनु होला है। अनि हामी अब गाउँघरतिर पनि छिर्नुपर्छ, सबै गर्नुपर्छ, अगाडि बढ्नुपर्छ होइन एकदमै।
गान्जा गरेर टिभी हेर्दा सुत्बन।
मैले यहाँ सबैलाई फलो गरिसकेको छु है, यहाँको ग्रुप टिमलाई फलो ब्याक दिनु होला।
यसो गरौँ भाइ, यसो गरौँ, अब दैलेख जिल्लाको सभापति पत्ता लगाउनु पऱ्यो भाइले, विशाल भाइले होइन। दैलेख जिल्लाको सभापति, ल म टिममा यहाँ लेखिहालेँ ल। दैलेख जिल्ला मलाई वाट्सएप गर त भाइ, दैलेख जिल्लाको सभापति म
मलाई वाट्सएप नम्बर चाहियो, म त गरिहाल्छु त एकैछिनमा।
मेरो प्रोफाइलमा छ नि दादा।
आज म गर्छु, ओके ओके, म उसमा गर्छु अहिले एकछिन।
म अब ढिला गरेर हुँदैन है, अब ढिला गरेर हुँदैन, अब ढिला गरेर।
होइन, म लगत्तै गरिहाल्छु, त्यो ढिला त भन्ने कुरै छैन नि त्यो विषयमा।
ल दैलेख जिल्लाको सभापति म यहाँ राजसभा, यो राजसभा परिवर्तन, राजसपा परिवर्तनको लागि भनेर लेखेको छ, मैले एउटा ग्रुप बनाएको छु। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी परिवर्तनको लागि, राष्ट्रिय स्वतन्त्र पार्टी परिवर्तनको लागि।
ए यहाँ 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 तल जग्गा सुनार आउनु भएको, उहाँलाई चाहिँ फलो गर्नु, फलो ब्याक दिनु त ल।
माथि आउँछ जगत माथि
उहाँले पनि एउटा पेज चलाइराख्नु भएको दैलेखबाट, तर कोअर्डिनेट गर्दै जानु पऱ्यो कि हामी अगाडि अलिकति भएन।
हेलो नमस्कार, जय घन्टी सबैजनालाई।
घन्टी जय घन्टी, ऊ दिपक पनि हो कि दैलेखको है।
नमस्कार
ल दिपक पनि माथि आउनु एकछिन भयो, एकछिन भयो तल दैलेखको साथीहरू तल माथि आइहाल्नु त। ल जगतजी तपाईँ कहाँ हो?
के छ हजुर, कहाँ कहाँदेखि बोल्दै हुनुहुन्छ, यहाँहरूको परिचय पाउन है।
तपाईँ कहाँ? म काठमाडौँदेखि है।
हजुर, म चाहिँ दैलेखको दुल्लो नगरपालिकादेखि जगत सुनार हो।
के छ पोखरा सर?
राष्ट्रिय स्वतन्त्र पार्टीको दैलेख जिल्लाको सबैभन्दा पहिलो सदस्य भनेको जगत सुनार।
यस सर बोल्नु।
है। अहिले कहाँ हुनुहुन्छ जगतजी तपाईँ?
म अहिले सुर्खेत छु सर।
ए
सर फलो ब्याक दिनु होला है।
म त दैलेखको साथी खोज्नु कि
अरू सबैजना सन्चै आरामै हुनुहुन्छ? चितवनको लागि तयारी के के भइरहेछ, तपाईँहरू जाने के कस्तो छ?
म जान भ्याउँदिनँ सर, मेरो अर्को साथी जानुहुन्छ हाम्रो विभागबाट।
हजुर, कुन विभागमा हुनुहुन्छ?
म कानुन विभागमा बागमती प्रदेश कानुन विभाग प्रमुख हो म।
ए हो, सन्चै आरामै हुनुहुन्छ?
सर एकदम राम्रो छ।
हजुर
जगत राजा, त्यहाँ दैलेखको लागि कोअर्डिनेट गरौँ त, त्यहाँ उहाँलाई गरेर लिएर सबै
हाम्रो ऊ दिपक राजा पनि दैलेखै हो। दिपक, हाम्रो दीपक राजा हो।
हजुर।
सोध्नु दैलेख कहाँ हो?
नमस्कार, म दैलेख नौमुले 4 हो है, र अहिले म बाहिर छु, त्यही भएर अलि अप्ठ्यारो छ।
कुन ठाउँमा हुनुहुन्छ?
ए, दैलेख कुन ठाउँदेखि हो?
मलेसिया हजुर, नौमुले गाउँपालिका 4। म अहिले मलेसियामा छु, त्यही भएर अब गाउँहरूतिर कोअर्डिनेट त भइरहेछ हुन्छ है होइन,
ए
अब गाउँघरतिर सबैले कोअर्डिनेट गर्नुपर्छ है।
त्यति
अब चाहिँ देश चाहिँ
ल तपाईँहरू दिपक राजा, तपाईँ र हाम्रो विशाल होइन, अनि माथि जगत एक आपसमा सेयर गर्नुहोस्, नम्बरहरू सेयर गर्नुहोस्, गफ गरिहाल्नुहोस् त। तपाईँहरू तिनजना
म फलो गर्छु
जगत राजा र विशालजी, तपाईँहरू तिनजना पुरै ल यो समय हो।
विशाल फलो गर्छु है।
ल विशालजीसँग जहिले नम्बर पनि सेयर गरिहाल्नुहोस्। अरू कोही हुनुहुन्छ भने माथि आउनुहोस्। ओके, गुड नाइट विशालजी। र कोही अरू कोही हुनुहुन्छ भने माथि आइहाल्नुहोस् त। अब हामी व्यापक रूपमा सङ्गठन निर्माण है, यही हो डिजिटल सङ्गठन, डिजिटल सङ्गठन निर्माण गर्नुतिर लाग्ने है। ल त ऊ जगत चाहिँ त्यहाँ यसो गर्नु न, इनबक्स गर्नु न,
जगत सरलाई पनि म फलो गर्छु है।
स्क्रिनसट गरेर हुन्छ। ल फलो गर्नु नम्बर।
म अहिले निस्केपछि म गर्छु, अहिले एकैछिन नम्बर सेयर गर्छु सँगै।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी दैलेखको आइडी चलाइरहेको छु, धेरै साथीहरूसँग म जोडिरहेको छु दैलेखको होइन, दैलेखका विभिन्न ठाउँ।